गुरु पूर्णिमा गुरुको सम्मानमा मनाइने एउटा पर्व हो। त्यस्ता गुरु आध्यात्मिक पनि हुन सक्छन् वा प्राज्ञिक। मानिसको जीवनमा प्रारम्भिक कालदेखि नै गुरुको महत्त्वपूर्ण भूमिका र प्रभाव हुने गर्छ। कुनै पनि व्यक्ति सफल वा असफल हुने कुरा समेत गुरुले उनलाई कस्तो शिक्षा दिन्छ भन्नेमा निर्भर हुने ठानिन्छ। त्यस्ता गुरु भनेका औपचारिक शिक्षा दिने शिक्षक मात्र नभएर जो कोही पनि हुन सक्छ। यसरी सफल जीवनका लागि मार्गदर्शन गर्ने व्यक्तिप्रति सम्मान र कृतज्ञता व्यक्त गर्ने दिवस गुरु पूर्णिमा भएको एकजना संस्कृतविद प्राध्यापक माधव प्रसाद भट्टराई बताउनुहुन्छ। तर हाम्रो समाजमा अहिले यस्ता यस्ता कुराहरू हेर्न पाइरहेको छ जसमा हाम्रो संस्कार र सभ्यता र संस्कृति पनि लोप हुने गरेको देखिन्छ। त्यस्तै वीरगञ्ज स्थित प्रसिद्ध रहेको बीपीसी अर्थात् वीरगञ्ज पब्लिक कलेजले यहाँ यस्तो नृत्यले चाहिँ देखाइरहेको छ। यो नृत्य के हो, आखिर कस्तो गीतमा यस्ता यस्ता नृत्य गर्ने हो, त्यो स्कुलमा, त्यो विद्यालयमा, त्यो विद्याको मन्दिरमा कसरी गर्दा के गर्दा गुरुको सम्मान बढ्छ भन्ने कुरामा कुनै वास्ता नराखी त्यहाँका गुरुवर्गहरूले यहाँ विद्यार्थीहरू अर्थात् त्यहाँका अध्ययनरत रहेका छात्रा र छात्राहरूसँग नृत्य गराउनमा व्यस्त रहेका छन्। आफ्नो सम्मान आफै तल्लो स्तरमा खस्काइरहेका यहाँ प्रष्ट रूपमा देखिरहेको छ। हेर्नुहोस्, हाम्रो समाजको शिक्षा कहाँतिर गइरहेको छ। हाम्रा शिक्षक वर्गका ती सोचहरू कतिको सङ्कीर्ण भएका छन्। आउनुहोस् हेरौँ, हेर्दै गर्नुहोस् यहाँ। हेर यसको बारेमा हाम्रा सामाजिक अभियन्ता लगायतका सम्बन्धित निकाय तथा आफ्ना अभिभावकहरूको पनि दृष्टिपात र दृष्टिगोचर यहाँ पुगोस् भन्ने हाम्रो धारणा रहेको छ। हाम्रो संस्कृति र सभ्यता संस्कारलाई हामी कसरी बचाउन सक्छौँ, यसप्रति सबै शिक्षक वर्गदेखि सबै सम्बन्धित निकायको पनि ध्यान जानु आवश्यक रहेको देखिन्छ।